हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि यस भिडियोमा। धेरै दिनपछि तपाईँहरूसँग मैले यो भिडियो बनाउन गइरहेको छु र यो भिडियो भनेको तपाईँको लाइफ चेन्जिङ तपाईँहरूको लागि हुनसक्छ र जतिजनाले साउथ कोरियाको लागि अप्लाई गर्न लाग्नु भएको छ होइन, उहाँहरू सबैको लागि चाहिँ यो धेरै नै लाइक इम्पोर्टेन्ट भिडियो हुनसक्छ। सो प्लिज भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अझै पनि कुनै क्वेरिजहरू छ भने चाहिँ मलाई इन्स्टाग्राम, फेसबुक अथवा वाट्सएपमा पनि तपाईँले टेक्स्ट गर्न सक्नुहुन्छ। सो त्योभन्दा पहिला चाहिँ आजको भिडियोमा म यस्तो कुरा भन्न गइरहेको छु होइन। सबसे पहिला त मेरो 1K subscriber तपाईँहरूले हिट गर्नुभयो भने चाहिँ म एउटा तपाईँहरूलाई वेबसाइट रिभिल गर्न गइरहेको छु, जुन चाहिँ कन्सल्टेन्सीले धरी युज गर्छ यहाँ साउथ कोरिया स्टुडेन्टहरूलाई पठाउनको लागि र त्यही माध्यमबाट चाहिँ धेरैजना आउनुहुन्छ र कन्सल्टेन्सीलाई मोटो फी तिर्नुहुन्छ होइन, मोटो पैसा तिर्नुहुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई यस्तो सर्टकट तपाईँहरूलाई म भन्न गइरहेको छु। म धेरै दिनदेखि यो बारेमा रिसर्च गर्दै थिएँ र यो बारेमा चाहिँ मैले फुल्ली डिटेलमा आफूले पनि बुझेँ र कसरी चाहिँ यहाँनिर आइन्छ र कसरी के के प्रोसेसहरू हो, स्टेप बाई स्टेप मैले बल्ल थाहा पाएपछि चाहिँ मैले यो धेरै दिनको रिसर्च पछि यो भिडियो आज बनाउँदैछु र अब चाहिँ कन्टिन्युस भिडियोजहरू आउने नै छ र तपाईँहरूको लागि। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो जो साउथ कोरियाको रिक्वायरमेन्ट जो मान्छेको पुगेको छ, जसले चाहिँ स्टुडेन्ट भिजामा अप्लाई गर्न लाग्नु भएको छ र उहाँको रिक्वायरमेन्ट पुगेर पनि यदि कन्सल्टेन्सी गएर तपाईँले चाहिँ 1.5 लाख रुपियाँ, 2 लाख रुपियाँ कन्सल्टेन्सीलाई पे गर्नुहुन्छ after visa, then you are making you fool, 100% fool है त। यस्तो मैले वेबसाइट पनि लिएर आइसकेको छु। बट त्योभन्दा अगाडि चाहिँ तपाईँले मेरो 1000 सब्सक्राइबर चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। तपाईँहरूले यो सेयर गर्नु होला यो भिडियो र तपाईँहरू सकभर यो साउथ कोरिया जतिजना आउन लाग्नु भएको छ उहाँहरूले चाहिँ मलाई डाइरेक्ट डिएम गर्न सक्नुहुन्छ र म तपाईँहरूलाई होल प्रोसेस तपाईँको आफ्नो पैसामा, तपाईँको आफ्नो बलमा, तपाईँको आफ्नो नलेजमा तपाईँ यहाँ साउथ कोरिया इजिली आउन सक्नुहुन्छ। सो अब धेरै कन्सल्टेन्सीहरू बन्द हुने बेला सबै कुरा आफैले गर्ने हो। सो त्यो भएको कारणले गर्दाखेरि कन्सल्टेन्सीलाई कुनै पनि चार्जहरू पे गर्नु पर्दैन र तपाईँहरूले सेल्फ अप्लाई गरेर मजाले जुन युनिभर्सिटी तपाईँले चुज गर्नुहुन्छ, जुन कोर्स चुज गर्नुहुन्छ, त्यो कोर्समा तपाईँको के कस्तो छ, तपाईँको रिक्वायरमेन्ट पुग्छ कि पुग्दैन, त्यो हेरेर तपाईँले आफैले सेल्फ सबै कुरा गरेर तपाईँ साउथ कोरिया आउनु सक्छ। तपाईँको चाहिँ जस्ट भनेको तपाईँको प्लेन टिकट र तपाईँको चाहिँ यहाँ युनिभर्सिटीको फी र होस्टेल सबै कुराहरू तपाईँले आफै पे गर्ने हो। र यदि इनकेस तपाईँको त्यस्तो केही भएन, तपाईँले त्यहाँबाट गर्न सक्नुहुन्न भने चाहिँ यहाँबाट म तपाईँहरूलाई हेल्प गरिदिनेछु र तपाईँहरू अब फ्रीमा साउथ कोरिया आउन सक्नुहुन्छ एज अ स्टुडेन्ट भिजामा। सो मैले यो धेरै फुल डिटेल्स पछि तपाईँहरूलाई यो आज म रिभिल गर्दैछु र यो कुराहरूको लागि मैले धेरै एक डेढ महिनादेखि रिसर्च गरेर र आज म तपाईँहरूलाई यो भनेको, यत्तिकै हचुवापारामा आएर तपाईँहरूलाई चाहिँ मैले यो माइन्ड डाइभर्ट गर्न खोजेको होइन। सो अब कन्सल्टेन्सीलाई पैसा दिने दिनहरू गए। अब कन्सल्टेन्सीलाई डेट बुक गर्ने यसै पनि तपाईँहरूलाई थाहा नै छ, डेट बुक गर्नु अब पर्दैन भनेर। सो अब झन् सजिलो छ तपाईँहरूलाई जुन युनिभर्सिटीमा आउनु मन लागेको हुन्छ। सो प्लिज डिएम मी र 1K hit गरौँ एन्ड म तपाईँहरूलाई त्यो वेबसाइट रिभिल गर्ने नै छु। सो आजको भिडियोमा यति नै। आशा छ भिडियो तपाईँहरूलाई मन पऱ्यो होला र यो इन्फर्मेटिभ होइन, यो सबैको लागि युजफुल छ जतिजनाले साउथ कोरियाको लागि एप्लाई गर्न लाग्नु भएको छ है त। हस् त, धन्यवाद। See you in next video.